विमानस्थलको अध्यागमनमा प्रहरी पनि खटाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रस्ताव। तस्करको समूहले 2 महिनामा 22 पटक कारोबार गरेको खुलासा। 2000 किलोभन्दा बढी सुन तस्करी भएको अनुमान। सुन तस्करी प्रकरणमा चीनदेखि भारतसम्मका अपराधी र गिरोहहरू सक्रिय। हालसम्म 10 जना पक्राउ। सुन बरामद प्रकरणमा पक्राउ परेकाहरूलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति। पछिल्लो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्कर्षमा पुग्ने गरी हुने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। तस्करीको 100 किलो सुनका मालिक साधारण ज्यामी भएको खुलासा। कसले फसायो त्यसबारे सम्पूर्ण जानकारी। सुन बरामद प्रकरणमा थप एकजना समातिएसँगै पक्राउ पर्नेको संख्या 10 पुग्यो। र 1 क्विन्टल सुन प्रकरणमा चिनिया व्यापारीको गोदाममा छापा, 6वटा ठूला बकास भेटिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विवादास्पद अभिव्यक्तिको असरले मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय। सुन तस्करी बारे डाक्टर बाबुराम भट्टराईको टिप्पणी, यो पहिलो र अन्तिम होइन। काङ्ग्रेसको बैठकमा बालकृष्ण खाँडबारे आरोप र प्रत्यारोप। माओवादी प्रति आक्रामक बालकृष्ण खाँड निलम्बनको पक्षमा, इतर समूह रक्षात्मक बन्दै संस्थापन समूह। डाक्टर स्वर्णिम वाग्लेले सेनाको संख्या घटाउने बारे बोल्नु भएको छैन भन्दै महामन्त्री मुकुल ढकालले गरे बचाउ। काठमाडौँ महानगरपालिकाको छात्रवृत्तिका लागि 1083 जनाले दिए अनलाइन आवेदन। 1.5 अर्ब हिनामिना आरोपमा इमेज सहकारीका सञ्चालक, प्रबन्धक र कर्मचारी जेल चलान। रासपा विरुद्ध बाहिरबाट गुटको राजनीतिक भइरहेको भन्दै रासपाले गर्यो निकै ठुलो घोषणा। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणमा टुङ्ग्याउन नसके देश अप्ठ्यारोमा पर्ने डाक्टर शेखर कोइरालाको भनाई। यता अदालतलाई कोशीका सभामुखको जवाब, सरकार विहीनता नहोस् भनेर हस्ताक्षर गरेको हुँ। यस वर्ष कार्तिकभित्र ठेक्का सम्झौता नगरे निकै ठुलो हङ्गामा हुने र बजेट रोका हुने निकै ठुलो घोषणा। यता सुन प्रकरणबारे आयो मुटु हल्लिने खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनबाट पटक पटक सुरक्षा त्रुटि भएपछि गृह मन्त्रालयले भन्सार कर्मचारीहरूसँगै प्रहरी पनि खटाउने प्रस्ताव अगाडि बढाएको छ। हाल अध्यागमन कक्ष र कार्गोमा प्रहरीलाई चेक जाँचको अधिकार छैन भने मन्त्रीपरिषदमा पनि 2 साता अघि यस सम्बन्धी प्रस्ताव राखेका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यसबारे अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग पनि छलफल गरेका छन्। केही महिना अघि भन्सार कर्मचारीकै मिलो महत्त्वमा विद्युतीय चुरोटमा आएको सुन चोरी भएको घटनापछि मन्त्री श्रेष्ठले यस्तो प्रस्ताव अगाडि बढाएका हुन्। आद्यगमनको जाँचमा भन्सार कर्मचारी र प्रहरी दुवैलाई राखौँ भनेर हामीले छलफल थालेका छौँ। मन्त्री श्रेष्ठले भने, यसमा प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, तर कार्ययोजना भने बनिसकेको छैन। अध्यागमन भन्सार कर्मचारीले मात्र जाँच गर्दा विगतमा सुन तथा लागु औषध लगायतका अवैध सामान भित्रिएपछि संयुक्त जाँचका लागि विगतदेखि नै प्रहरीले गृह मन्त्रालयसँग कुरा राख्दै आएको छ। तर भन्सारका कर्मचारीले आफ्नो भाग खोज्न खोजेको खोज्न खोजेको भन्दै असहमति जनाएका कारण विमानस्थलको सुरक्षा पटक पटक त्रुटि हुँदै आएको देखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता तस्करको समूहले 2 महिनामा 22 पटक कारोबार गरेको खुलासा भएको छ। 2000 भन्दा बढी किलो सुन तस्करी भएको अनुमान गरिएको छ। सुन तस्करले बिल्कुल नयाँ तरिका अपनाएर सुन तस्करी गरिरहेको पाइएको छ। बुधबार राजस्व अनुसन्धान विभागले भन्सार चेक भएर बाहिरिन लाग्दै गर्दा 155 केजीभन्दा बढी तौलको सुन पक्राउ गरेपछि यो प्रकरणको जालो उच्च तहसम्म नै रहेको अनुमान गरिएको छ। विभागले मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याइएको सुन बरामद भएपछि सुन तस्करहरूको नयाँ शैली खुलेको हो। सुनमा कालो पर्दा पदार्थले लेपन समेत गरिएको बताइएको छ। विभागका अनुसन्धान अधिकृतले अनुसन्धान गर्दा सो सुनको कारोबार रेडी ट्रेड प्राइभेट लिमिटेड मार्फत हुँदै आइरहेको पाइएको छ। दर्शक महानुभावहरू, सुन तस्करको समूहले 2 महिनामा 22 पटक कारोबार गरेको खुलासा भएको छ। 2000 किलोभन्दा बढी सुन तस्कर भएको अनुमान गरिएको हो। दर्शकबिन, यसैबीच यता सुन बरामद प्रकरणमा पक्राउ परेकाहरूलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 100 किलो अवैध सुन फेला परेको घटनामा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूको म्याद थप गरिएको छ। पक्राउ परेका 10 जनालाई 10 दिनभन्दा बढी थुनामा राखेर अनुसन्धान गर्न उच्च अदालतले पाटनले राजस्व अनुसन्धान विभागलाई अनुमति दिएको जानकारी प्राप्त भएको छ। राजस्व अनुसन्धान विभागले बुधबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 100 किलो सुन बरामद गरेको थियो। दर्शकबिन, यसैबीच यता पछिल्लो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्कर्षमा पुग्ने गरी हुने गृहमन्त्री नारायण काजी श्रेष्ठले आश्वासन दिएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्पक्षले निष्कर्षमा पुग्ने गरी हुने बताएका हुन्। उनले यस्ता घटनाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले दोषीलाई कारबाहीको दायरामा ल्याउन र निर्दोष नफसुन् भनेर यसअघि नै सम्बन्धित निकायलाई निर्देशन दिइसकेको पनि स्मरण गराएका छन्। बिहिबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँगको छलफलपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले दोषीलाई छिट्टै कानुनको दायरामा ल्याउने गरी अनुसन्धानको कामलाई अगाडि बढाइएको समेत बताएका छन्। उनले अध्यागमन विभागमा प्रहरीको उपस्थितिलाई सुनिश्चित गर्ने विषयमा पनि कुरा अगाडि बढेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच सुन तस्करको 100 किलोको सुनका मालिक साधारण ज्यामी भएको समेत खुलासा गराइएको छ। तर यद्यपि यो कसले उनलाई फसायो भन्ने थाहा नभएको बताइएको छ। सुन बरामद प्रकरणमा थप एकजना समातिएसँगै पक्राउ पर्नेको संख्या 10 पुगेको खबर प्राप्त भएको छ। दर्शकबिन, यता भने 1 क्विन्टल सुन प्रकरणमा चिनिया व्यापारीको गोदाममा छापा मारिएको छ। 6वटा ठुला बाकस समेत भेटिएको खबर प्राप्त भएको छ। राजस्व अनुसन्धान विभागको टोलीले बालुवाटार स्थित चिनिया व्यापारीहरूको गोदाममा छापा मारेको छ। विभागको टोलीले त्रिभुवन विमानस्थलबाट भन्सार पास भएर बाहिरिन लागेको 100 किलोभन्दा बढी सुन नियन्त्रणमा लिएको थियो। ट्याक्सीमा बाहिर सुन लैजान लागेको अवस्थामा ट्याक्सी चालकसहित विभागको टोलीले नियन्त्रणमा लिएको खबर प्राप्त भएको छ। ट्याक्सी चालकले आफूले बालुवाटारको उक्त लोकेसनमा सुन लैजान भनिएको भन्ने बयान दिएको आधारमा उक्त छापा मारिएको बताइएको छ। विभागको टोलीले छापा मार्ने क्रममा 6वटा ठुला बाकसहरू फेला पारेको बताइएको छ। उक्त बाकसमा सुन भएको वा नभएको भन्ने यकिन भने नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसको बैठकमा बालकृष्ण खाँडबारे आरोप र प्रत्यारोप भएको छ। माओवादीप्रति आक्रामक भइएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा नेताहरूले आआफ्नो धारणा राखेका छन्। बैठकको तेस्रो दिन पनि नेताहरूले आआफ्नो धारणा राखेका छन्। 10वटा एजेन्डामाथि केन्द्रित रहेर धारणा राखेका नेताहरूले पार्टी नेतृत्वमाथि पनि प्रश्न उठाएका छन्। पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाको टकरावको कारणले पार्टी तल्लो तहसम्म गुट मौलाएको नेताहरूले बताएका छन्। तर इतर पक्षका नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला पछिल्लो समय मौन बसेकाले उनीप्रति नेताहरू सकारात्मक देखिएका छन्। एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा लाग्दा पार्टी कमजोर भएको केन्द्रीय सदस्य उदय शमशेर राणाले बताएका छन्। दर्शकबिन, काङ्ग्रेसको बैठकमा बालकृष्ण खाँडबारे आरोप र प्रत्यारोप भएको छ भने माओवादी केन्द्रप्रति नेताहरू आक्रामक बनेको खबर प्राप्त भएको छ। बालकृष्ण खाँड निलम्बनको पक्षमा इतर समूह छ भने रक्षात्मक बन्दै संस्थापन पक्ष अगाडि बढेको बुझियो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन कुमार थापाको जन्मदिन मनाइएको छ। केन्द्रीय समिति बैठक रोकेर थापाको जन्मदिन मनाइएको हो। जारी केन्द्रीय समिति बैठक केही बेर रोकिएका बेला बिहिबार सभापति शेरबहादुर देउवाले केक खुवाएर महामन्त्री गगन थापाको जन्मदिन मनाएका हुन्। पार्टी कार्यालय सानेपामा 3 दिनदेखि केन्द्रीय कार्य समितिको बैठक यति बेला चलिरहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले माग गरे अनुसार कक्षा 11 को छात्रवृत्तिका लागि 1083 जनाको अनलाइन आवेदन परेको छ। काठमाडौँ महानगरपालिकाले कक्षा 11मा छात्रवृत्तिका लागि 28 असार बिहान 10 बजेबाट 4 साउन अपराह्न 3:30 बजेसम्म आवेदन दिन सूचना जारी गरेको थियो। 8 दिनको अवधिमा 1083 जनाको अनलाइन आवेदन दर्ता भएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। सबैभन्दा धेरै आवेदन विज्ञानको छात्रवृत्तिका लागि परेको खबर प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध बाहिरबाट गुटको राजनीतिक भइरहेको पार्टी महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले बताएका छन्। बिहिबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनका क्रममा ढकालले विभिन्न पक्षबाट रासपा विरुद्ध आक्रमण हुँदै गरेको बताएका छन्। रासपाका नेता डाक्टर स्वर्णिम वाग्लेको बचाउ गर्दै ढकालले सेना कटौतीका विषयमा कुनै कुरा नगरिएको दावी समेत उनले गरेका छन्। उनले भने, डाक्टर स्वर्णिम वाग्लेले सेना घटाउने कुरा भनेर बोल्नु भएको छैन, उहाँले भन्नु नै भएको छैन। यहाँ रासपा विरुद्ध नियोजित आक्रमण भइरहेको छ। झुटा समाचार आउने क्रममा सो विषय आएको हो। सेनाका विषयमा उहाँले केही भन्नुभएको छैन, यो नियोजित रूपमा कुप्रचार गरिएको छ। प्रवक्ता ढकालले मिटर ब्याज सम्बन्धी विधेयक रासपाकै जोडबलमा सांसद बैठकबाट पारित भएको बताएका छन्। ढकालले भने, अन्य दलहरूले नमाने पनि हाम्रो पार्टीले सांसदमा मिटर ब्याज विधेयक पेश गर्न आग्रह गरेको थियो। सो विधेयक सदनमा पेश नभए सदन नै अवरुद्ध गर्ने चेतावनी दिएका थियौँ। सोही क्रममा हाम्रै जोडबलमा विधेयक सदनमा पेश भयो र प्रतिनिधि सभाबाट सर्वसम्मत रूपमा पारित पनि भयो, उनले बताएका छन्। सोही क्रममा उनले मोरङ क्षेत्र नम्बर 4बाट राजनीतिक आधारशिला बनाउने एउटा प्रस्टाएका छन्। उनले भने, म यही क्षेत्रमा जन्मे हुर्के, अबको मेरो राजनीतिक यही विराटनगर 3 मोरङ क्षेत्र नम्बर 4बाट अगाडि बढ्ने बताएका छन्।